तिहार एक बहुआयामिक पर्व हो। यस पर्वमा पशुपक्षी, मानवदेखि देवी देवतासम्मको पूजा हुन्छ। यी सबै पूजामा फूलको महत्त्व विशेष हुन्छ। विश्वका हरेक संस्कृतिमा फूलको प्रयोग हुन्छ, तर मखमली, सयपत्री र गोदावरी फूलको प्रयोग भने विशिष्ट पर्व भने तिहार नै हो।
शरद ऋतुको चिसो हावा, घर आँगन जताततै ढकमक्क फुलेका सयपत्री, मखमली, गोदावरी लगायत फूल। नेपालीहरूको महान पर्व तिहारको रौनक यसैमा झल्किन्छ। मखमली, सयपत्री र गोदावरीलाई न गोडमेल गर्नुपर्छ न त राम्रो सिँचाइको आवश्यकता नै पर्छ। यिनलाई रातदिनको स्याहार पनि चाहिँदैन। एकदमै बेफुर्सदिलो किसानका आँगनमा पनि यी ढकमक्क फुलिदिन्छन्। त्यसैले पनि तिहारमा अन्य फूलको भन्दा यिनको अत्याधिक प्रयोग हुने आकलन गर्न सकिन्छ। तर तिहारमा मखमलीको विशेष महत्त्व रहेको विज्ञको भनाइ छ।
यो मखमली फुल पनि हाम्रो फुलमा मध्ये सबैभन्दा महत्त्वपूर्ण फुलको रूपमा मखमलीलाई लिन्छ। मखमली एउटा भयो भनेदेखि अरू फुल नभए पनि केही छैन। त्यसो यो मखमली फुल मात्रै भएर त त्यसो राम्रो हुँदैन भनेर त्यो सिँगार पटारको लागि राम्रो फुलमा चाहिँ नि यो मखमली सयपत्री भयो, त्यस्तै चाहिँ यो गोदावरी भयो, फुल भयो, यिनीहरूलाई पनि समावेश गरिएको हो।
यमपञ्चकको पहिलो दिनदेखि घर सरसफाई गरिन्छ। तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीलाई खुसी बनाउन फूलले घर सजाइन्छ। यमपञ्चकमा पूजिने पशुपन्छीका लागि पनि यिनै फूल प्रयोग हुन्छन्। झन दाजुभाइ दिदीबहिनीमा आदान प्रदान हुने प्रेमको बलियो गाँठो नै मखमलीले बाँधेको छ। त्यसैले फूल आज बजारको पनि मुख्य गहना भएको छ, जसलाई किन्ने, बेच्ने र सिँगार्नेलाई भ्याइ नभ्याइ छ।
तिहारमा चाहिँ अहिलेसम्मको व्यापार चाहिँ त्यति सन्तोषजनक छैन, कमै छ होइन। अब व्यापार हुने टाइम चाहिँ अब आज बेलुका र भोलि बिहान 12-1 बजीसम्म हुन्छ राम्रो होइन। अहिलेसम्मको उसमा चाहिँ मध्यमै छ, त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि धेरै पनि छैन।
लक्ष्मी पूजाको लागि घरमा लक्ष्मी भित्र्याउनलाई हैन, सजाउनलाई, घर राम्रो पार्नलाई त्यही।
तिहारमा घरदेखि व्यावसायिक स्थानसम्म सिँगार्न सयपत्रीको प्रयोग भएको देखिन्छ। धनकी देवी लक्ष्मीको स्वागतमा पनि यिनै फूलहरू सजाइन्छन्। वास्तवमा यसको परागले नै तिहार मगमगाउँछ। फूलमा आधारित यी चाडपर्वले हाम्रो रङ्गीन संस्कृति र प्रकृतिको घनिष्ठताबीच चलेको जीवन पद्धतिलाई दर्शाउँदैन त? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।